सर्नुहोस् है, अगाडि सर्नुहोस् प्लिज।
प्रारम्भिक उसमा चाहिँ 23 करोडभन्दा बढीको देखियो क्षति। हजुर, हाम्रो करिब करिब 8वटा जति चार चक्के, अरू 12-13वटा गरी सेवाग्राही र हाम्रो गर्दाखेरि करिब करिब 2 दर्जनभन्दा बढी सवारी साधनै सिधे। दमकल पनि एउटा गयो, दमकल पनि गयो, अनि ऊ हजुरको त्यो जेसिबी पनि गयो। अर्को हामीसँग कस्तो थियो भने 1 करोड 21 लाख रुपियाँ लगभग हामीले यो दमकै हेर्ने 60वटादेखि 70वटा यो क्यामेराहरू
CC camera,
CC camera, CC camera.
राखेर हामी बिहिबार उद्घाटन गर्ने भनेको सोमबारै सिध्याइदियो, त्यहाँनिर त सिध्याइदियो।
CC camera,
हामीसँग कस्तो थियो भने 1.5 करोडभन्दा बढीको स्कुललाई दिने सामानहरू, प्यानल बोर्डहरू थिए।
interactive panel board.
त्यो हाम्रो अब त त्यसपालि आधी मात्रै किन्न सक्ने स्थिति भयो। अब सवारी साधन पनि एउटा भाडामा लिएको छौँ, एउटा चाहिँ त कमलले सोधिएर उमेरले चलाउनु भएको छ। अब अरू कहीँ केही छैन। अब यो ल्यापटपदेखि लिएर सबै नै बल्ल बल्ल यो सानो कोठामा बसेका छौँ। अब दुर्भाग्य छैन के हो।
एक तला मुनि मात्रै, मुनि मात्रै।
हुन्छ यो। हजुर, भित्र माथि त टेको लागेको छ। अब यहाँ चाहिँ त्यो नक्सा पास गर्नुपर्ने थियो, यो केही छैन, सबै टेको लागेको छ। यतापट्टि चाहिँ।
चिरायुको कामना गर्दछौँ हामी। हाम्रा
धेरै भयो।
लगायत छ।
100 रुपियाँ किलो चामल।
We are Nepal of India.
अब आउने फागुन 21 गते यो भत्ता खुवाउने पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री भोट पनि माग्यो हामी सबैले, अध्यक्षज्यूले पनि माग्नुभयो, हामीले पनि माग्यौँ। लु म के अरे आफ्नै
अस्ति नै
लु हामी यो जनप्रतिनिधि भएकालाई यही वडा कार्यालय एउटा मेरो छैन, यो सबै यो लेखा यता सार्यो नि त।
सहर शान्ति भएपछि राष्ट्र
ल।
स्वागत गरिदिन्छौँ दमक क्षेत्रबाट। घरभित्रको समस्या राष्ट्रको समस्या हो। घर शान्ति त गाउँ शान्ति हुन्छ, गाउँ शान्ति त सहर शान्ति हुन्छ, सहर शान्ति पछि राष्ट्र शान्ति हुन्छ। यो कुरा बुझिदिनु। धन्यवाद। चिरायुको कामना गर्छु म।
चिरायुको कामना गर्दछौँ हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई। धन्यवाद।
निक्लिने बाटो छैन।
हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद।
बालकोटमा सबै
बालकोटमा पेज पल्टाउनु पर्छ, आइहाल्छ।
बालकोट पेजमा आउँछ है तपाईँहरूको।
तल
होइन, बालकोट पेज खोज्नु त्यता हुन्छ। मम्मी यता यता बस्नु न बिचमा।
होइन, आकाशे पुल मुनि हो। अब यस पछाडि नि।
त्यो सबै तर सिद्ध्याएपछि अनि इन्जिनियरले सबै काम लाग्दैन भनेर भने दुई दिन के गर्नु? हजुर, अब जहाँ थियो ती पुर्यायो नि, माथि पनि पूर्वपट्टि पनि। अनि छ ठाउँमा आगो 24 घन्टा लागेपछि त के भयो, केही थिएन, सबै आन्दोलन गरेको भाइ।